येशूको नाउँमा शक्ति छ। सबै किसिमका बन्धनहरूलाई छुटकारा दिन सक्ने शक्ति येशूको नाउँमा छ। There is power in the blood of Jesus. येशू प्रभुको रगतमा सबै किसिमका पाप र अधर्महरू, संसार, शरीर र शैतानका सबै शक्तिहरूमाथि विजय हुने र तपाईलाई स्वतन्त्र गराउन सक्ने शक्ति। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जोडले भनौँ जय मसीह। हामीले एकअर्कालाई अभिवादन गर्दै गर्दा पनि हामी प्रभुको महिमा गरिराखेका हुन्छौँ। आमेन। हामीले एकले अर्कालाई ख्रीष्ट येशूको नाममा जब हामी जय मसीह भनेर भन्दछौँ अनि यो चाहिँ हामी प्रभुको महिमा गरिराखेका हुन्छौँ। आमेन। आज हामी फेरि वचन सुन्न आएका छौँ। अनि परमेश्वरले हामीलाई वचन सुन्नलाई अनुग्रह गर्नुभएको होस्। आज म यहाँहरूको बिचमा परमेश्वरको वचनबाट सत्यद्वारा स्वतन्त्रता भन्ने शीर्षकमा परमेश्वरको वचनबाट केही आशिषहरू बाँड्न चाहन्छु। अनि वचनको खण्ड हामी यूहन्ना 8 अध्यायको 31 देखि 41 पदसम्म वचन खण्ड छ। हामी सँगै बाइबल पल्टाउनेछौँ। तपाईँले बाइबल पल्टाउँदै गर्दा म प्रभुसँग बिन्ती गर्दै गर्नेछु। प्रभु, हामी तपाईँमा आउँदछौँ। आज पनि तपाईँ परमेश्वरले हामीलाई दिनुभएको जीवनको लागि धन्यवाद। आज पनि हामीलाई तपाईँको वचन सुन्नलाई ल्याउनु भएको लागि धन्यवाद। परमेश्वर बाबा, आज पनि परमेश्वर हामीसँग तपाईँ प्रत्यक्ष बोल्नुहोस्, सिधै बोल्नुहोस् ताकि हामी तपाईँको आवाज सिधै सुन्न सकौँ। अनि हामीलाई हाम्रा समझहरू खोलिदिनुहोस् ताकि हामी बुझ्न सकौँ। हाम्रा हृदयलाई तपाईँले खोलिदिनुहोस् ताकि हामी तपाईँको वचनलाई स्वीकार गर्न सकौँ र हाम्रो जीवनले तपाईँका वचनमा जिउनलाई तपाईँको वचनद्वारा शक्ति पाएको होस्। र हामीलाई आज तपाईँको वचनद्वारा, तपाईँको सत्यतामा हामीलाई, तपाईँको सत्यताद्वारा हामीलाई स्वतन्त्र तुल्याउनु भएको होस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाम, आमेन। पल्टाउनु भयो बाइबल? पल्टाउनु भयो? आमेन। मैले पनि पल्टाएँ। हामी वचन हेर्नेछौँ। यूहन्ना 8 अध्यायको 31 देखि 41 पदसम्म आजको वचन खण्ड छ। म चाहिँ 31 देखि 37 पदसम्म पढ्न चाहन्छु, बाँकी तपाईँहरू हेर्नुहोला। हामी 31 देखि 37 पदसम्म म पढ्नेछु। येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिनीहरूले उहाँलाई जवाब दिए, हामी अब्राहमका सन्तान हौँ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ। तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्छौ? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्छौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। आमेन। जब हामी यहाँ हेर्दछौँ अनि प्रभुले वचनमा हामी हेऱ्यौँ भने प्रभुले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई सम्बोधन गरेर यो वचन भन्नुभएको, आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भनेर 31 पदमा हामी पाउँदछौँ। जब हामी प्रभुको वचन हेर्दछौँ, धेरै पटक प्रभुले ठुलो भिडलाई सम्बोधन गर्नुभएको छ। त्यहाँ चाहिँ विश्वास गरेका नगरेका, उहाँलाई मान्ने नमान्ने सबै मानिसहरूको बिचमा सम्बोधन गरेर पब्लिकली प्रभुले कतिपटक वचन बोल्नुभएको हामी पाउँदछौँ। अनि कतिपटक प्रभु चाहिँ यो प्रभुको जहिले पनि खेदो खन्ने अनि जहिले पनि प्रभुमा दोष खोज्ने मानिसहरू जो छन्, फरिसीहरू अनि सदुकीहरू, तिनीहरूलाई सम्बोधन गरेर कतिपटक प्रभु बोल्नुभएको हामी पाउँदछौँ। अनि कतिपटक प्रभु चाहिँ विश्वासीहरूसँग, प्रभुलाई विश्वास गर्ने अनि उहाँलाई पछ्याउने मानिसहरूसँग प्रभु सम्बोधन गरेर बोल्नुभएको हामी पाउँदछौँ। अनि कतिपटक चाहिँ प्रभु आफ्ना चेलाहरूसँग मात्रै बोल्नुभएको हामी पाउँदछौँ। प्रभुले जोसँग बोल्नुहुन्छ सुन्ने मानिसहरू, त्यो अडियन्स जो छन् तिनीहरूलाई केन्द्रित बनाएर तिनीहरूलाई मिल्ने अथवा तिनीहरूलाई सुनाउनु पर्ने वचन प्रभुले जहिले पनि बोल्नुहुन्थ्यो। तिनीहरूलाई दिनै पर्ने वचन मात्रै परमेश्वर तिनीहरूसँग बोल्नुहुन्थ्यो। कसैलाई उहाँ हप्कियो वचन बोल्नुहुन्थ्यो, हप्काउनुहुन्थ्यो। कसैलाई उहाँ प्रेमपूर्ण सान्त्वनाको अनि एकदमै मुलायम शब्दमा उहाँ बोल्नुहुन्थ्यो। अनि कसैलाई उहाँ एकदमै आशाका कुराहरू बोल्नुहुन्थ्यो। अनि कसैलाई चेतावनीका कुराहरू प्रभु बोल्नुहुन्थ्यो। त्यो मानिसलाई कुन किसिमको वचन अथवा त्यो मानिस कुन अवस्थामा छ भन्ने आधारमा त्यो मानिससँग प्रभु बोल्नुहुन्थ्यो। अनि जब हामी 31 पदमा हेर्दछौँ, यो चाहिँ प्रभुले आफूमाथि विश्वास गर्ने, जसले येशूलाई विश्वास गरे अनि येशूलाई पछ्याउने निर्णय गरे, ती मानिसहरूलाई अब अर्को एउटा खुड्किला चाहिँ अपग्रेड हुनको लागि यहाँ चाहनुभएको हामी पाउँदछौँ। यी मानिसहरू येशूमा विश्वास गर्ने मानिसहरू थिए, येशूलाई पछ्याउने मानिसहरू थिए। अनि येशूले यिनीहरूसँग डिमान्ड गर्नुभएको अर्को एउटा अपग्रेडको कुरा चाहिँ के थियो भने, अब तिमीहरू चाहिँ विश्वासी मात्रै होइन, तिमीहरू मेरा चेला हुनुपर्छ। आमेन। त्यही भएर हामी यो वचनबाट के बुझ्दछौँ भनेदेखि प्रभुमा विश्वास गर्ने विश्वासी हुनु र चेला बन्नु कुरा चाहिँ फरक कुरा, अथवा चेला चाहिँ विश्वासी अपग्रेड भएर प्रभुलाई पछ्याउने एउटा विश्वासी जब अपडेट हुन्छ अनि त्यो चाहिँ चेलाको लेभलमा जान सक्छ। अनि त्यो चाहिँ प्रभुले चाहनुभएको कुरा हामी पाउँदछौँ। जब एउटा मानिसले प्रभुलाई पछ्याउँछ, विश्वासी हुन्छ, अनि प्रभु त्यसलाई चेला भएको देख्न चाहनुहुन्छ। मानिसले म प्रभुको चेला हुँ भन्नु एउटा कुरा हो, म येशूको चेला हुँ भनेर हामी भन्दछौँ, त्यो एउटा अर्थ राख्ने कुरा हो। तर प्रभुले तिमी मेरा चेला हौ भनेर भन्नु चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो। आजभोलि युट्युबमा धेरै वचनहरू हेरिन्छ, हामी हेर्छौँ अनि म देख्छु, अनि सबै प्रायः जसो मानिसहरूले आफूलाई त्यो नामको अगाडि कसैले प्रेरित भनेर राखेको देख्छन्, कसैले अगमवक्ता भनेर प्रफेट भनेर राखेको। अनि मलाई थाहा छैन साँच्चै प्रभुले तिमी मेरा प्रेरित भनेरै त्यो सम्बोधन त्यो चाहिँ दिनुभएको टाइटल हो, अथवा तिमी प्रफेट हौ भनेरै प्रभुले अगमवक्ता नै भनेर पठाउनु भएको अथवा स्वघोषित प्रफेट र प्रेरितहरू मलाई थाहा छैन। तर यदि प्रभुले तिमी मेरा प्रेरित हौ भनेर भन्नुभयो भने त्यो चाहिँ सबैभन्दा उत्तम कुरा। यदि तिमी अगमवक्ता हौ भनेर प्रभुले तिमीलाई मैले अगमवक्ताको रूपमा चुनेको छु भनेर प्रभुबाट त्यो बोलावट स्पष्ट रूपमा पाइयो भने त्यो चाहिँ साँच्चै महत्त्वको कुरा। चेला भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। जब यहाँ चेलाको कुरा आउँछ, चेला भनेको के हो हैन? अहिले जस्तो अहिलेको समयमा हामी चाहिँ विद्यार्थी भनेर सरस्वती हामी चाहिँ गुरु अनि चेला भने चाहिँ शिक्षक विद्यार्थी भनेर हामी सरल हिसाबमा त्यसरी बुझ्दछौँ। अहिले हामी स्कुलमा पढाउने सर टिचर चाहिँ गुरु भयो, अनि त्यसपछि उसले पढाउने विद्यार्थी चाहिँ चेला भनेर हामी कतिपल्ट हामी त्यसरी सरस्वती बुझ्दछौँ। तर जब हामी प्राचीन इसाई यो प्रभुको समयमा प्रभुले चेला भन्नुभएको कुरालाई हामी हेऱ्यौँ भने यो चाहिँ त्यो किसिमको अर्थ होइन। यो चेला भनेको चाहिँ खास अर्थ के हो भनेदेखि उहाँलाई प्रभु मानेर उहाँको शिक्षा र जीवनशैलीलाई पछ्याउँदै उहाँ जस्तै बन्ने प्रयत्न गर्नु भन्ने अर्थ हो। ती व्यक्तिहरू जसले चाहिँ येशूबाट सिक्दछन्, येशूलाई प्रभु र गुरु मान्दछन्, अनि उहाँको वचन सुन्दै उहाँको जीवन, उहाँको वचन मात्रै होइन तर उहाँको जीवनशैली पनि सिकेर उहाँ जस्तै बन्ने प्रयत्न गर्ने व्यक्तिहरू चाहिँ चेलाहरू हुन्। रब्बीहरू भने तपाईँ जस्तो इजरायलमा यहुदीहरूको रब्बी भने तपाईँहरू सुन्नुभएको छ। जस्तो प्रभुलाई पनि धेरै मानिसहरूले सम्बोधन गर्दा गुरुज्यू रब्बी भनेर सम्बोधन गरेका छन्। अनि यहुदीहरूको रब्बीहरूको तालिम हुन्छ। मैले ठाउँ सारेँ है अलिकति। रब्बीहरूको तालिम हुन्छ। अनि जस्तो चेला बनाउने, रब्बी बनाउने, रब्बीको ट्रेनिङ स्कुल हुन्छ। अनि त्यहाँ चाहिँ तिनीहरूलाई कस्तो कस्तो किसिमबाट सिकाइन्छ भनेदेखि त्यो गुरु जो छ, जो मेन मुख्य रब्बी छ, रब्बीले चाहिँ त्यो बच्चादेखि नै उसलाई उसको जस्तो कपडा लगाउन अथवा उसको जस्तो ड्रेसअप गर्नलाई कपडा कसरी लगाउने, अनि बोल्दाखेरि उसको जेस्चर भन्छ नि, उसले हाउभाउ, उसको त्यो गुरुको हाउभाउ, अनि उसको बोल्ने त्यो शैली, अनि उसको हरेक किसिमको त्यो जीवनका प्रत्येक उसले चाहिँ शिक्षा मात्रै सिक्ने होइन कि त्यो गुरुको हिँड्ने तरिका, जस्तो खुट्टा पनि कसरी चाल्ने, कसरी हिँड्ने भन्ने किसिम उसको पाइला हिँड्ने तरिका, उसको बोल्ने तरिका, उसको चाहिँ व्यक्त गर्ने, जस्तो अगाडि आएर बोल्दाखेरि प्रेजेन्टेसन गर्दाखेरि गर्ने उसको हाउभाउ, हातको त्यो चल्ने तरिका, त्यो जेस्चरदेखि लिएर सबै कुराहरू चाहिँ उसलाई सिकाइन्छ। अनि त्यो सबै उसले चाहिँ गुरुको जस्ताको तस्तै त्यो शिक्षा मात्रै सिक्ने, तर उसको सबै कुराहरू, उसको जीवनका सबै कुराहरू चाहिँ उसले पछ्याउन त्यसलाई तालिम दिइन्छ। अनि त्यो चेला हुन्छ। बुझ्नुभयो चेलाको अर्थ? अनि यहाँ प्रभुले भन्नुभएको चाहिँ अब तिमीहरू मेरो चेला बन्नुपर्छ। प्रभुले भन्नुभएको चाहिँ चेला बन्नको लागि पहिलो शर्त अनि एकदमै महत्त्वपूर्ण शर्त प्रभुले भन्नुभएको के हो भनेदेखि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू मेरा चेला हो। प्रभुको चेला बन्ने मुख्य कुरा चाहिँ अनि शर्त चाहिँ के हो? अरू केही पनि छैन, अरू केही पनि छैन, प्रभुको वचनमा रहने कुरा हो। प्रभुले यूहन्नाको येशू समाचार 15 अध्यायको 7 मा 8 मा हामी हेऱ्यौँ भने प्रभुले 7 पदमा भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरूले जे माग्यौ, तिमीहरूले पितासँग जे पनि माग्यौ तिमीहरूले पाउँछौ भनेर प्रभुले भन्नुभयो। अनि 8 पदमा प्रभुले भन्नुभयो, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्नु। तिमीहरू मेरा चेला हौ भन्ने यसै गरी प्रमाणित हुन्छ कि तिमीहरूले ममा रहेर, वचनमा रहेर, मेरो वचन तिमीहरूमा रह्यो र तिमीहरू ममा रह्यो र मेरो वचन तिमीहरूमा रह्यो भने अनि तिमीहरू मेरा चेला हुनेछौ भनेर प्रभुले भन्नु। अनि त्यो चेलाले चाहिँ चेला अनुसारको फल फलाउनुपर्छ। प्रभुले भन्नु फल फलाउने चेला चाहिँ पत्रुसको म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। मैले धेरै पटक पत्रुसको उदाहरण दिन्छु, तपाईँहरूलाई दिक्क पनि लाग्न सक्छ होइन। पत्रुस मेरो धेरै उदाहरणमा आउनुहुन्छ। अनि मत्ती 26 अध्यायको 73 पदमा पत्रुसले प्रभुलाई इन्कार गर्दै गर्दाखेरि यो तेस्रो पटकको इन्कार, उसले पहिलो पटक तिमी गालीलको येशूसँग थियौ, तिमी त्यसैको चेला हौ भनेर भन्दाखेरि हो होइन भन्छ। अनि दोस्रोचोटि फेरि अर्कोले सोध्छ, तिमी पक्कै पनि येशूको चेला हौ, तिमी तिनीहरूसँगै थियौ भन्दाखेरि हुँदै होइन भन्छ। अनि तेस्रोचोटि उसलाई तिमी पक्कै पनि त्यही हो भनेर भन्दाखेरि अनि पत्रुसले होइन क्या भने। अनि त्यहाँको मानिसहरूले पत्रुसलाई भनेको एउटा महत्त्वपूर्ण कुरा छ। तपाईँ एकचोटि पल्टाउनुहुन्छ, बाइबल पल्टाउनुहुन्छ, मत्ती 26 अध्यायको 73 पद एकजनाले पढ्नुहोस् त। 26 अध्यायको 73 पद।
अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरू मध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ।
आमेन। त्यहाँ चाहिँ के भन्यो भनेदेखि तिमीले म येशूको चेला होइन भनेर भन्यौ, तिमीले होइन भन्यौ, तर तिमीले जति होइन भने पनि तिमी येशूका चेला हौ हौ, किनभने तिम्रो बोलीले नै त्यो जाहेर गर्छ कि तिमी येशूका चेला हौ। आमेन। पत्रुसले अनि पछि उसले भन्छ, उसले आफैलाई सराप्यो। त्यसपछिको वचनमा तपाईँ हेर्नु भनेदेखि पत्रुस यति दिगदार भयो कि मैले यति इन्कार गर्दा पनि म येशूको चेला होइन भनेर भन्दा पनि म चाहिँ येशूको चेला नै रहेछु कि मानिसले मैले होइन भन्दा पनि पत्याएनन्, किनभने ममा येशूको गुण रहेछ, ममा येशूको गुण रहेछ, जसको कारणले मेरो बोली वचनले नै म येशूको हुँ भन्ने कुरा चाहिँ प्रमाणित गर्यो। मानिसले मान्दै मान्नु। अघि भर्खर हामी बिहान हाम्रो केही कुराहरू गर्दै थियौँ अनि हाम्रो एकजना भाइले भन्दै हुन्थ्यो, मैले चाहिँ प्रभुलाई ग्रहण गरेँ, मैले प्रभुलाई ग्रहण गर्दाखेरि अनि मानिसको अगाडि म चाहिँ प्रभुको होइन, म क्रिस्चियन भएको होइन भनेर चाहिँ प्रमाणित गर्नलाई काकाको घरमा गएर जाँडको बटुको लिएर मैले खाइदिएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म येशूको होइन, तर हेर्नुहोस् हामीले जाँडको बटुको उठाएर खाए पनि येशूको हामी हौँ भनेदेखि अन्तिम समय हामी येशूका रहि नै रहन्छौँ। आमेन, रहि नै रहन्छौँ क्या? किनभने अब अहिले आएर उसको बोली वचन, उसको सबै शील स्वभावले यो बताउँदछ कि यो मान्छे येशूकै हो। आमेन। तर दुःखको कुरा, अब हामी यसलाई उल्ट्याएर हामी एकचोटि हेरौँ, आज हामीहरूको जीवन कस्तो छ? आज हाम्रो जीवन, हाम्रो मण्डली, हाम्रो इसाई समाज आज उल्टो भएको छ। हामीले म क्रिस्चियन हो भनेर दिलो ज्यानले हामी येशूका चेला हौँ, हामी येशूका हौँ भनेर हामीले दिलो ज्यानले मुखले ठुल्ठुलो स्वरले घोषणा गर्दै गर्दा अनि मानिसहरूले पत्याउन कठिन हुन्छ। साँच्चै हो र भने म इसाई हुँ क्या भने, ओइ साँच्चै हो भने त मैले काहीँ पनि त्यो गुण देखिनँ त तमा। 6 महिनासँगै बसेको उसले कहिल्यै पनि भनेको थिएन, कहिल्यै पनि भनेको थिएन। अनि कहिल्यै पनि त्यो सँगै रुममा बस्ने मान्छेले यो मान्छे विश्वासी रहेछ भन्ने कुरा थाहा पाएन। अनि एक दिन एएमआईको युट्युबमा कता कता भिडियोमा चाहिँ त्यो मान्छेलाई त्यहाँ देखेँ, तँ पनि चर्च जान्थिस्, त्यहाँ मैले तँलाई देखेँ जस्तो लाग्यो। हो त, तर मैले तँलाई कहिल्यै विश्वासी जस्तो मानिनँ त 6 महिना बस्दा। म क्रिस्चियन हुँ, म येशूको हुँ, म येशूको चेला हुँ भनेर हामीले ठुल्ठुलो स्वरले घोषणा गर्दै हो क्या हो भन्दै गर्दा पनि मानिसले चाहिँ आज तपाईँ र मेरो जीवनलाई हेर्दै गर्दाखेरि के साँच्चै हो त भनेर चाहिँ आज शङ्का गर्ने अवस्थामा हामी छौँ। अनि यो चाहिँ दुःखको कुरा हो, दुःखको कुरा हो। अनि हामी यसैमा गर्व गर्छौँ, त्यसले मलाई नचिनेर के भयो, प्रभुले मलाई चिनिहाल्नुहुन्छ, प्रभुलाई थाहा छँदैछ म विश्वासी भन्ने, हैन? मान्छे सबैलाई किन थाहा हुनु पर्यो? प्रभुलाई थाहा भयो भने म विश्वासी भन्ने। विश्वास त हृदयमा हुन्छ, यहाँभित्र भने, हैन? अनि यो चाहिँ तपाईँ र मेरो दुःखको कुरा। हाम्रो जीवनशैलीले नै, हाम्रो बोली वचनले नै, हामीले म येशूको हुँ भन्नुभन्दा अगाडि हाम्रो बोली वचन, हाम्रो जीवनशैलीमा चाहिँ यो मानिस त येशूको चेला जस्तै देखिन्छ नि भन्ने कुरा देखिनु चाहिँ साह्रै महत्त्वपूर्ण कुरा। जुन पत्रुसको जीवन, उसले होइन म येशूको होइन, म चिन्दिनँ भनेर उसले कसम खाएर घोषणा गर्दा पनि मान्छेले भने होइन तिमी येशूका चेला नै हौ, ती मध्येका एकजना तिमी पक्कै हौ, किनभने तिम्रो बोली वचनले नै त्यो कुरा तिमीलाई जाहेर गर्दछ। आमेन। राइनहार्ड बङ्की भन्ने एकजना ग्रेट एभान्जलिस्ट, उहाँको तपाईँहरूले सुन्नुभएको छ कि छैन? उहाँ चाहिँ जर्मन अमेरिकन हुनुहुन्छ। अनि 1940मा जन्मिएर अस्ति डिसेम्बर 7 तारिकमा उहाँ प्रभुमा सुत्नुभयो। अस्ति 7 तारिकमा उहाँ प्रभुमा सुत्नुभयो। अनि 10 वर्षको उमेरमा प्रभुको बोलावट पाएको अरे। 10 वर्षको उमेरमा मलाई प्रभुले सेवकाईको लागि बोलाउनु भएको छ भन्ने किसिमको बोलावट पाएको अरे। अनि 27 वर्षको उमेरमा चाहिँ अफ्रिकाको लागि मिसनमा निस्किनु भएको, मिसनरी भएर निस्किनु भएको व्यक्ति। अनि उहाँको जीवनी तपाईँ हेर्न सक्नुहुन्छ, लाखौँ करोडौँ मानिसहरू सिँगै अफ्रिका नै उहाँले क्रिस्टमा अधिकांश अफ्रिकाको अधिकांश क्षेत्रहरू चाहिँ एउटा व्यक्तिद्वारा परमेश्वरले क्रिस्टतिर खिच्नुभयो। लाखौँ करोडौँ मानिसहरू उहाँको प्रचारद्वारा येशू क्रिस्टमा नयाँ जीवन पाएको कुरा हामी गवाई सुन्न सक्दछौँ। अनि उहाँले अन्तिममा आफू प्रभुमा सुत्नुभन्दा अगाडि आफ्नो श्रीमतीलाई बोलाएर भन्नुभएको, मेरी बुढी, my honey, उहाँले इङ्ग्लिसमा भन्नुभएको, यदि मेरो शरीर मर्यो अनि मलाई चियानमा लगेर राख्ने ठाउँ भएर मलाई चियानमा लगेर राखियो भने मेरो चियानमा चाहिँ तिनवटा शब्द मात्रै लेखेर, ठुला अक्षरले तिनवटा शब्द लेख्नु, 3 वर्ड्स। अनि त्यो चाहिँ के भने he preached Jesus. यो मानिसले चाहिँ येशूको प्रचार गर्यो भन्ने कुरा भन्दा बाहेक मेरो अरू कुनै पनि कुरा चियानमा नलेखिदियो। मानिसले आएर हेरे भनेदेखि यो मानिस को रहेछ, यो चियान कसको रहेछ भनेर मानिसले चियान हेर्दाखेरि चाहिँ ती तिनवटा अक्षर मात्र, ती तिनवटा शब्द मात्रै, ती 3 वर्ड्स मात्रै मेरो चियानमा लेखियोस् कि he preached Jesus. अनि साँच्चै उहाँले जीवनभरि 80 वर्षको उमेरमा उहाँ चाहिँ लास्ट आवरमा उहाँ प्रभुमा सुत्नुभन्दा अगाडि पनि संसारको लागि प्रभुको सुसमाचार त्यही सन्देशै उहाँले छोड्नु भएको छ। Reinhard Bonnke, great man of God.
चेला बन्ने कुरा हो प्रिय। चेला सँगसँगै पछि लागेर आउने कुरा गर्ने ग्रेट कमिसनको कुरा आउँदछ। जब चेला बन्ने कुरा आउँछ, चेलालाई प्रभुले भन्नुभएको जहिले पनि तिमी जाऊ र मेरो साक्षी बन। विश्वासी हुनु भएपछि, विश्वासी पछि अपग्रेड हुने कुरा चाहिँ चेला बन्ने कुरा हो। अनि चेला सँगसँगै पछि लागेर आउने कुरा चाहिँ ग्रेट कमिसन हो। डिसाइपलसिपमा चाहिँ सँगसँगै पछि लागेर आउने कुरा चाहिँ ग्रेट कमिसन हो। प्रभुको साक्षी दिने कुरा, सुसमाचार प्रचार गर्ने अनि येशू उद्धारक मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ चेला सँगसँगै पछि लागेर आउने कुरा हो। अनि त्यो चाहिँ धेरै मानिसहरूले जवानीमै आफूलाई प्रभुमा समर्पण गरेर प्रभुको बोलावटलाई अनि त्यो विश्वासबाट चेलामा प्रभुको वचनमा रहने कुरा, तर्कले, दिमागले अनि यो खोपडी खेलाएर प्रभुको चेला बनिँदैन, खोपडीले प्रभुको चेला बनाउँदैन, तर प्रभुको चेला बनाउनु चाहिँ उहाँको वचनमा रहने कुरा हो। आमेन। 32 पदमा हामी हेर्दछौँ, येशूले भन्नुभयो, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अनि त्यो चाहिँ आजको हाम्रो मुख्य वचनखण्ड हो। सत्य चिन्हको लागि चेला बन्नुपर्ने कुरा हो। सत्य चाहिँ हामी प्रभुले कुनै वचनमा रह्यो भने तिमीहरू मेरा चेला बन्दछ। अनि सत्यलाई चिन्ने कुरा चाहिँ वचनबाट मात्रै चिन्ने कुरा। सत्य हामी वचनबाट बाहिर गएर हामी सत्य पाउँदैनौँ, सत्यलाई हामी बुझ्दैनौँ, सत्यलाई हामी चिन्दैनौँ भने सत्य बिना हामी कहिल्यै पनि स्वतन्त्र हुन सक्दैनौँ। सधैँ बन्धन र दासत्वको जीवन। सत्य के हो हामीले बुझ्नुपर्छ। अनि सत्य के हो भन्ने एउटा प्रश्न हो, अनि सत्य को हो भन्ने अर्को प्रश्न हो। सत्य के हो भन्ने एउटा प्रश्न हो, अनि सत्य को हो भन्ने अर्को प्रश्न हो। अनि सत्य के हो भन्ने विषयमा चाहिँ, सत्य को भन्ने विषयमा चाहिँ हामीलाई थाहा छ कि त्रिएक परमेश्वर सत्य हुनुहुन्छ, पिता परमेश्वर सत्य हुनुहुन्छ, पुत्र परमेश्वर सत्य हुनुहुन्छ, अनि पवित्र आत्मा परमेश्वर सत्य हुनुहुन्छ। सत्य को हो भन्ने विषयमा प्रश्नको जवाब, अनि सत्य के हो भन्ने प्रश्नको उत्तरमा चाहिँ परमेश्वरको वचन चाहिँ सत्य हो। आमेन। परमेश्वरको वचन सत्य। हामीलाई सबै प्रकारका बन्धन र दासत्वबाट स्वतन्त्रता दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ, अनि उहाँको वचनको शक्ति हो। परमेश्वर र उहाँको वचनको शक्तिले हामीलाई सबै किसिमका बन्धनहरूबाट स्वतन्त्र गराउन सक्नुहुन्छ। तर दुःखको कुरा चाहिँ 33 पदमा छ। 33 पदमा जब हामी हेर्दछौँ, यिनीहरूले के भन्यो भने हामी अब्राहमका सन्तान हौँ, हामी कहिल्यै दासत्वमा परेका छैनौँ, त्यसकारण हामीलाई स्वतन्त्रता चाहिएकै छैन। स्वतन्त्रता त्यसले खोज्दछ अनि त्यसले त्यसको अर्थ बुझ्दछ। केही समय अगाडि हङकङले चाइनाबाट स्वतन्त्रताको आन्दोलन गर्यो। तपाईँलाई थाहा छ होला, मानिसहरू त्यहाँ धेरै मानिसहरू मरे, धेरै घाइते भए, त्यहाँ ठुलो हङ्गामा मचियो हैन। अनि चुनाव भयो, चुनावमा उनीहरूले हङकङले जित्यो। अनि त्यसपछि त्यहाँ ठुलो रमाहट भयो, ठुलो रमाहट। जब मानिस बन्धनमा भएको, दासत्वमा भएको मानिसले त्यसको निम्ति छुटकाराको त्यो दासत्वको पीडा बुझ्दछ, अनि दासत्वको पीडा बुझेको मान्छेले त्यसबाट स्वतन्त्रता खोज्दछ, अनि जब त्यहाँ स्वतन्त्रता मिल्दछ अनि स्वतन्त्रता पाएको मानिसमा चाहिँ एक किसिमको आनन्द अनि त्यहाँ रमाहट हुँदछ। अनि धेरै देशहरू आज अर्काको उपनिवेशमा बसेका कारणले गर्दा त्यो उपनिवेशको पीडाबाट, अर्काको दमनको पीडाबाट छुटकारा पाएका मानिसहरूले आज देशमा राष्ट्रिय स्वतन्त्रता दिवस मनाउने गर्दछन्। किनभने स्वतन्त्रता बन्धनबाट, दासत्वबाट, त्यो एउटा उपनिवेशबाटको स्वतन्त्रता चाहिँ त्यति आनन्द र गौरवको कुरा आउँदछ। तर फ्रिडम is not free. स्वतन्त्रता सित्तैमा आउने कुरा चाहिँ होइन। It cost sacrifice. जहिले पनि स्वतन्त्रता भन्दा अगाडि बलिदान हुन्छ। मानिसहरू मर्दछन्, मानिसहरूले मानिसको त्यो सबै रगत बहाई, सबैको कतिको बलिदानबाट कतिको रगत बगेर बल्ल बाँकी मानिसहरूले स्वतन्त्रता पाउने हो। र तपाईँ र मेरो स्वतन्त्रता चाहिँ, हाम्रो बलिदान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
तपाईँ र मलाई स्वतन्त्र गर्नको लागि, सत्यमा हामीलाई स्वतन्त्र गर्नको लागि चाहिँ प्रभु येशू हाम्रो बलिदान हुनुहुन्छ। अनि येशूको बलिदानद्वारा, उहाँको रगतद्वारा, उहाँको क्रुसको बलिदानद्वारा तपाईँ र मलाई स्वतन्त्रता दिइएको छ। आमेन। तर दुःख कुरा यिनीहरूले के भने दासत्व, उनीहरूले भने हामी त दासत्वमै छैनौँ, त्यसकारण हामीलाई कुनै स्वतन्त्रता नै चाहिएको छैन, जाऊ त। आज तपाईँ र मेरो जीवनमा केले राज्य गर्दैछ? हामी दासत्वको जुवा बोकेर स्वतन्त्र भई टोपल्छौँ अनि शिथिल र शक्तिहीन जीवन जिउँछौँ। यसुमा हामी स्वतन्त्र भएर एउटा गौरव र आनन्दको जीवन जिउनु पर्ने, तर आज मण्डली, आज विश्वासी जीवन पनि एकदमै हारको अनि शिथिलताको अनि लथरक्क परेको जीवन हामी जिउँदछौँ। अनि जति बेला भेट्यो टेन्सन छ यार, खत्तम छ, के छ तपाईँको खबर, खत्तम छबाट सुरु हुन्छ, बर्बाद छ, मेरो त के लथालिङ्ग छ। तपाईँ र मलाई प्रभुले लथालिङ्गबाट, बर्बादीबाट, त्यो सबै कुराहरूबाट स्वतन्त्र गर्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको। र दुःखको कुरा के छ भने हामी त्यो स्वतन्त्रताको मूल प्रभुको वचनमा रहने कुरा, प्रभुमा जिउने कुरा अनि सत्यमा रहने कुरा, सत्यलाई चिन्ने कुरा हामी वास्ता गर्दैनौँ। त्यही भएर हामीलाई विश्वासीहरूलाई सबैभन्दा मण्डलीमा सुन्न मन नपर्ने कुरो बाइबल स्टडी गरौँ। बाइबल स्टडीको नाम उच्चारण गर्यो कि हामीलाई तनाव भएर आउँछ। ए यो हप्ता पनि फेरि हामीलाई अब दुईटा भिडियो बनाएको छ। बाइबल स्टडी गर्ने कुरा जब तपाईँ र मेरो निम्ति एकदमै तनावको कुरा बन्दछ अनि त्यो चाहिँ तपाईँ र मेरो खतरनाक अवस्था हो, खतरनाक अवस्था। आज धेरै कुराहरूले मण्डलीलाई पापका चरित्रहरूले आज हाम्रो जीवनमा राज्य गरिरहेको छ। हामी पापको विभिन्न चरित्रहरूको दास बनेका छौँ, जसको कारणले गर्दा हामी प्रभुमा रहेर पनि मुस्कान निस्किँदैन। जबरजस्ती काउकुती लाउनुपर्छ विश्वासीलाई, विश्वासीको मुखबाट मुस्कान निकाल्नलाई काउकुती लाउनुपर्छ, त्यही पनि ठस्केर बल्ल बल्ल निकाल्छ। यो चाहिँ आज तपाईँ र मेरो विडम्बनाको कुरा। अनि आज मैले देखेको मण्डलीको अर्को एउटा जुन मण्डलीलाई दास बनाएको अनि आज तपाईँ र मलाई दासत्वमा राखेको अर्को एउटा ठुलो खतरनाक कुरा के हो भनेदेखि यो डिनोमिनेसन सिस्टम। जब हामी सम्प्रदायको कुरा गर्दछौँ अनि सम्प्रदायले हामीलाई परमेश्वरको जुन हामी आज हामी परमेश्वरको सत्यतामा स्वतन्त्र हुनुपर्नेमा हामी मानिसले निर्माण गरेका सासाना सम्प्रदायहरूको दायरा अनि त्यो नियमभित्र दास बनेका छौँ। एकजना भाइ यहाँ केही बेला एक दुई पटक सङ्गति आउनुभयो अनि उहाँले भन्नुहुन्छ म फलानु डिनोमिनेसनको, त्यसकारण मलाई अलि यहाँ आउन अप्ठ्यारो लाग्छ, अनि उहाँ सङ्गति नै जानु। दुःखको कुरा त के छ भनेदेखि उहाँको डिनोमिनेसनले हाम्रो मण्डलीमा आउनलाई उहाँलाई असहज भएको मात्रै भएर उहाँ कुनै ठाउँमा सङ्गति जानुभए त हुन्थ्यो, तर दुःखको कुरा उहाँ सङ्गति जानुहुन्न क्या। कारण चाहिँ डिनोमिनेसन हो, सम्प्रदाय। यो तपाईँको सम्प्रदाय मलाई मिलेन, त्यसकारण म सङ्गति जान्न। यो चाहिँ आज एउटा डरलाग्दो कुरा भएको छ। हामी तर्क गर्छौँ अनि हाम्रो तर्कले हामी जित्नै पर्छ। आज हामीलाई तर्क गरेर जित्नै पर्छ। यदि हामी येशूको वचनमा रहन्छौँ भने हामी सम्प्रदायको बन्धनबाट स्वतन्त्र भएर परमेश्वरको सेवा गर्न सक्छौँ। आमेन। जब हामी वचनमा रहँदैनौँ अनि त्यसपछि हाम्रो फलानाले भन्नुभएको, हाम्रो डिनोमिनेसनमा यो छ, त्यसकारण प्रभुको वचनले यसो भन्दछ होइन कि, प्रभुले यसो भन्नुहुन्छ होइन कि, हाम्रो सम्प्रदायको यो नियम छ। यो चाहिँ अहिले मण्डलीहरूलाई दासत्वमा राखेको एउटा डरलाग्दो कुरा। फर इन्स्टेन्स अहिलेको तत्कालको हाम्रा आँखा अगाडि अनि हामीसँग भएको एउटा कुरा गरौँ क्रिसमसको बारे। अहिले यो क्रिसमसको सिजनमा युट्युबमा धेरै मानिसहरूले आफ्ना आफ्ना तर्क हाल्नुहुन्छ अनि डिसेम्बर 25मै क्रिसमस किन मनाइस् भनेर चाहिँ एउटाले प्रश्न गर्छ। हामी मनाउँछौँ मनाउँछौँ भनेर अर्कोले भन्छ। अब यो क्रिसमसको विषयमा तर्क वितर्क प्रश्न अनि सबैका आफ्ना आफ्ना तर्कहरू यहाँ आएका छन्। अब कसैले भन्छ यो क्रिसमस मनाउनै हुँदैन, कसैले भन्छ भने क्रिसमस मनाउनु पर्छ, यही बेलामा मनाउने। अर्को दुःखको कुरा के छ भने अब डेकोरेसनको कुराले पनि हामीलाई साह्रो एक किसिमको बन्धन बनाएको म देख्दछु। यो रुख झिलिमिली पारेन भने क्रिसमसै आउँदैन तपाईँ, यो बत्ती बालेन भनेदेखि तपाईँ र मलाई क्रिसमसै नआउने भयो। यो डेन्जर। यहाँ यो रुख नभए पनि, यहाँ हामीले बत्ती नबाले पनि, यहाँ यी नझुन्डिए पनि तपाईँ र मलाई क्रिसमस आउनुपर्छ।
आमेन।
अब अर्को 22 वर्ष त्यसको उल्टो। अब हामीले यो रुख राख्यौँ, सजायौँ, झिलिमिली पार्यौँ। अब यो सबै कुरा गर्दै गर्दाखेरि यिनीहरू सबै अब उदण्ड भएर गए भनेर फेरि यसमा अर्को प्रश्न आउँदछ। यिनीहरूले अति गरे भनेर फेरि अब यहाँ क्रिटिसाइज आउँछ। अब कसैलाई रुख नभए क्रिसमस नआउने, कसैलाई रुख राख्दाखेरि क्रिसमस मनाउन बाधा हुने, यी सबै कुरा हाम्रो केन्द्र क्रिसमसको केन्द्र चाहिँ के हो भने तपाईँ र मेरो क्रिसमसको केन्द्र। ल डिसेम्बर 25, ल हामी जनवरी 13 मा क्रिसमस मनाउने, ल मानौ जनवरी 13 मा हाम्रो क्रिसमस। हामीले डिसेम्बरको अन्तिम यो 25 तारिकलाई केन्द्र गरेर डेकोरेसन सबै गर्दै गरेर यही झिलिमिली मात्रैमा तपाईँ र मेरो रमाइलो सकियो भने यी सबै व्यर्थका कुराहरू। तर यी सबै कुराहरू गर्दै गर्दाखेरि हाम्रो हृदयमा एउटा जोस जब आउँदछ त्यसले के भन्छ भने येशू प्रभु परमेश्वरका पुत्र म जस्तो काम नलाग्ने पापीलाई बचाउनको लागि मानिस भएर यो धरतीमा जन्म लिनुभएको कुरा चाहिँ एउटा बालक बनेर मानिसको रूपमा प्रभु परमेश्वरका पुत्र आउनुभएको कुराको सम्झना गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि त्यसको लागि रुख भए पनि केही हुँदैन, नभए पनि केही हुँदैन। बत्ती बाल्नेले केही गल्ती गरेको छैन, बत्ती नबाल्नेले पनि कुनै ठुलो अपराध गरेको छैन।
आमेन।
तपाईँ र मेरो हृदयमा येशूप्रतिको श्रद्धा चाहिँ क्रिसमसको सबैभन्दा मुख्य महत्त्वपूर्ण कुरा हो।
आमेन।
प्रभु येशूप्रति श्रद्धाको कुरा। येशू मेरो निम्ति मानिस बनेर होचिनु भयो, येशू होचिनु भयो। क्रिसमसलाई हेर्दै गर्दा, क्रिसमस मनाउँदै गर्दा तपाईँ र मेरो हृदयमा नम्रता बढेर आउनुपर्छ। नम्रता, येशूको स्वभाव र गुण धारण गर्ने कुरा चाहिँ क्रिसमसको हाम्रो गोल बन्नु पर्यो। भाइहरूले कति परिश्रम गर्नुभएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु है। यो सबै यो गल्ती गर्नु निकालेर फाल्नुहोस् मैले भन्न खोजेको होइन, तर अब मानिसहरूले यसैलाई न्यु खोज्छन् क्या। तर हामीले यी सबै कुराहरू मान्छेले गरेका कुराभन्दा पनि माथि हामीलाई बनाउनु हुने सृष्टिकर्ता नै मानिस भएर आउनुभएको कुरा स्मरण गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण क्रिसमसमा हामीले रुख राखेनौँ भने पनि यो मण्डलीमा क्रिसमस आएनछ नभन्नु होला। येशू तपाईँ र मेरो हृदयमा आउनुभयो भने क्रिसमस सधैँ आउँछ।
आमेन।
Every day merry Christmas. तपाईँ र मेरो जीवनमा, विश्वासीको जीवनमा एभ्री डे मेरी क्रिसमस हो क्या। 365 दिनै येशू कहिले जन्मनु भयो मलाई चाहिएन, तर येशू जन्मनु भएको चाहिँ पक्कै हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
आमेन।
अस्ति हामीले एकजना दाइलाई बर्थडेको विस गऱ्यौँ हैन, अनि उहाँको त्यो दिन होइन रे, तर उहाँले त्यसलाई स्वीकार गर्नु। उहाँले भन्नुभयो 300 यो वर्षमा म जस्तो वर्षमा एक दिन मेरो बर्थडे पर्छ, वर्षमा एक दिन मेरो बर्थडे आउने पक्कै हो, त्यसकारण मैले तपाईँहरूको उयसलाई स्वीकार गरेँ।
Amen.
आमेन।
Amen.
वर्षमा एकचोटि हो क्या, होइन? चाहे डिसेम्बर 25 होस् चाहे डिसेम्बर 1 होस्, येशू मानिस भएर तपाईँ र मेरो निम्ति यो धरतीमा होचिएर हामीलाई बचाउनको लागि आउनुभयो भन्ने कुरा चाहिँ यो क्रिसमसको सन्देश हामीले बुझ्नुपर्छ क्या। आमेन।
Amen.
आज क्रिसमसलाई हामीले बुझेनौँ भनेदेखि क्रिसमसमा सबैभन्दा बढी फाइदा उठाउने कसले भन्ने हुँ? त्यो अधर्मी जसले पसल राखेको छ नि, यो सबै जसले प्रभुलाई मान्दैन, होइन? सबैभन्दा बढी फाइदा उठाउने त्यसले हो क्या। तर यी सबै कुरा गर्दै गर्दा तपाईँ र मेरो हृदयले येशू प्रभुलाई आदर गर्ने, येशूको नम्रता, येशूको त्यो होचिनु भएको त्यो चरित्रलाई धारण गर्ने कुरा चाहिँ तपाईँ र मेरो हृदयमा आउनु पर्यो। अनि यदि त्यो कुरा हामीले बुझ्यौँ भने यी सबै परम्परा अनि यो गर्ने कि नगर्ने, राख्ने कि नराख्ने भन्ने कुराहरूबाट पनि येशूको सत्यतामा हामी रह्यौँ भने हामी स्वतन्त्र हुन्छौँ। यसले तपाईँ र मलाई क्रिसमस मान्नलाई कुनै बाधा पुर्याउँदैन।
Amen. Amen.
आमेन। हामीले प्रभु येशूको बारेमा मान्नुपर्ने कुरा त्यो, येशू यो धरतीमा जन्मनुभयो, उहाँ हाम्रो पाप र अपराधको खातिर हाम्रा पाप बोकेर क्रुसमा मर्नुभयो। उहाँको प्रायश्चित्तको बलिदान र उहाँको रगतद्वारा हाम्रा पाप र अधर्महरू क्षमा भएका छन् र हामी उहाँको क्रुसको शक्ति र काममाथि विश्वास गरेको कारणले त्यही विश्वासद्वारा अनुग्रहबाट हामी बचाइएका छौँ। आमेन।
Amen.
अनि प्रभु येशू चिहानमा जानुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिनमा उहाँ मृत्युमाथि विजयी भएर उहाँ जीवित भएर उठ्नु भएको छ। अनि आज येशू तपाईँ र मेरो हृदयमा जीवित हुनुहुन्छ।
Amen.
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हाम्रो विश्वासको सार के हो प्रिय? हामीले विश्वास गरेको, हामीले घोषणा गरेको, हामीले स्वीकार गरेको विश्वासको सार के हो? एकचोटि हामी विश्वासको सारतिर जाने हो। म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एकमात्र पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, उहाँ पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो अथवा शरीर धारण गर्नुभयो भनेको, शरीर धारण गर्नुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो, अनि आत्मालोकमा उत्रनुभयो। त्यहाँ मरेका आत्माहरूलाई सुसमाचार सुनाउनु। तेस्रो दिनमा मरेकाहरूबाट उहाँ जीवित भई उठ्नुभयो। त्यसपछि स्वर्गमा चढी जानुभयो। सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्न आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्वमण्डलीमाथि, पवित्र जनहरूको सङ्गतिमाथि। यहाँ रोकिनु सक्छ। सङ्गति नगए पनि हुन्छ भन्ने मान्छेहरूलाई यो भनिदिनु होला, विश्वासको सार स्वीकार गर्दछौ भने तिमी सङ्गति जानुपर्छ। सङ्गति जानुपर्छ भनेर कहाँ लेखेको छ? लेखेकै देखाउनुपर्छ। दुःख। विश्वासको सारले के भन्छ? तपाईँले विश्वास गरेको के हो? पवित्र जनहरूको सङ्गतिमाथि। अनि पवित्र जनहरूको सङ्गति चाहिँ मण्डलीमा हुन्छ, मण्डलीमा हुन्छ।
Amen.
पवित्र जनहरूको सङ्गतिमाथि। अनि पाप मोचन, मोचन भनेको के हो?
पाप
छुटकारा, क्षमापन।
क्षमा, क्षमा, त्यसको हरण हैन, त्यसलाई लिनु, त्यसलाई छुटकारा दिनु भने पापको क्षमा, पापको प्रायश्चित्त, सट्टाको बलिदानमा, प्रभुको बलिदानले हाम्रो पाप क्षमा भयो, प्रभुको रगतले हाम्रो पाप धोइयो, प्रभुले भोग्नु भएको कष्ट अनि प्रभुले बगाउनु भएको त्यो क्रुसको बलिदान, त्यो रगतले हाम्रा अपराधहरू क्षमा भएका छन् भन्ने कुरा चाहिँ म विश्वास गर्छु। पाप मोचनमाथि। अनि
पुनरुत्थानमाथि।
यता यता आँखा लाएर भने जस्तो लाग्यो, यहाँ छ कि क्या हो? छैन नि, होइन? म त यतै हेर्ने बानी कतै आएको भएर हेर्नु भएको होइन। शरीरको पुनरुत्थानमाथि, येशूको मात्रै पुनरुत्थान होइन, प्रभु येशूको शरीरको पुनरुत्थानले उहाँमाथि विश्वास गर्ने प्रत्येकलाई त्यही पुनरुत्थानको आशा दिएको छ।
आमेन।
हालेलुया। अनि शरीरको पुनरुत्थानमाथि, अनि त्यसपछि
अनन्त जीवन।
अनन्त जीवनमाथि, अनन्त जीवनमाथि, अनन्त जीवनमाथि। अनि यदि तपाईँ र मैले यो कुरा साँच्चै विश्वास गरेको हो भने, यो कुरा विश्वास गरेको हो भने आज शरीरका सानातिना कुराले तपाईँ र मलाई लडाउनु हुँदैन क्या,
आमेन।
लडाउनु हुँदैन क्या। सत्यले हामीलाई सबै कुराबाट स्वतन्त्र गर्न सक्छ। सत्य मात्रै हो जसले हामीलाई सबै कुराहरूबाट स्वतन्त्र गर्न सक्छ। अघि मैले गवाई दिएको जुन प्रचारक बङ्की हुनुहुन्छ, उहाँले दिनुभएको एउटा गवाई म सेयर गर्न चाहन्छु। उहाँ चाहिँ एउटा केनियाको एउटा जेलमा जानुभएको रे, मतलब त्यहाँ प्रचार गर्न जाँदाखेरि त्यहाँको प्रचारकले भन्यो त्यहाँ जेलमा पनि धेरै हामी सुसमाचार सुनाउन जान्छौँ, एकचोटि मसँग जाउँ न भनेर। अनि लौ न त भनेर जेलमा जानुभएको। अनि त्यहाँ जेलमा जाँदाखेरि केही मानिसहरू उनीहरूलाई साङ्लाले यस्तो कडा गरी बाँधेर राखेको, अनि तिनीहरूलाई चाहिँ अपराधी, तिनीहरूलाई चाहिँ मृत्युदण्ड घोषणा गरेर मृत्युदण्ड तोकेर चाहिँ त्यो दिन कुरेर बसेका मान्छेहरू, दिन कुरेर बसेका। अनि त्यहाँ जाँदै गर्दा प्रार्थना गर्दाखेरि अनि तिनीहरूको लागि उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे। प्रार्थना गर्दै जाँदाखेरि प्रभुले हृदयमा भन्नुभयो, यो एउटा मानिस नामै दिएर यो मानिसलाई भन् तैँले कि यो मानिस यहाँबाट स्वतन्त्र हुनेछ, यहाँबाट यसले छुटकारा पाउनेछ अनि सुसमाचार प्रचार गर्नेछ। अनि तिनीहरू हेर्दाखेरि ती सबै मृत्युदण्डको दिन तोकेर मार्नलाई पर्खेर बसेका मानिसहरू। अनि फेरि एकचोटि मनमा शङ्का आएर म भ्याचप बोलिदिउँला होइन, भ्याचप बोलिदिउँला, अनि यो त भोलि गएपछि सबै सेवकाईमा ठुलो यसले त असर पार्छ। अनि प्रभुले फेरि भन्नुभयो अरे त्यसलाई भन् तैँले। अनि उहाँले भन्नुभयो अरे नाम काटेर यो मान्छे को? म परमप्रभु भन्नुहुन्छ तिमी स्वतन्त्र हुनेछौ र येशूको सुसमाचार घोषणा गर्नेछौ। अनि त्यो मानिसले भन्यो रे, प्रचारक तपाईँ मलाई देख्नुहुन्छ हौ, त्यहाँ त्यो तिनीहरूलाई चाहिँ छेउमा एउटा रुख, ठुलो रुख छ अरे, अनि त्यो रुखमा चाहिँ लगेर उसलाई त्यो एउटा अङ्कुशे जस्तो लगेर चाहिँ नाकमा यस्तो गरेर उन्ने रे। अनि त्यसपछि त्यो रुखमा यताबाट तानेर चाहिँ ल्याएर अनि त्यो उनेर चाहिँ मार्ने रे क्या त्यसरी। अनि त्यो एकजनाले त्यसरी तान्दै झुन्ड्याउँदै मार्दै नाकमा चाहिँ यस्तो सिन्का जस्तो त्यो अङ्कुशे लगाएर चाहिँ झुन्ड्याएर मार्ने रे, त्यो दण्ड पनि त्यस्तो। अनि उसले भनेर प्रचारक हेर्नुहोस् त्यो रुख त्यहाँ चाहिँ लगेर लाइन लगाएर यी सबै हामी मारिनलाई लाइन लगाइएका हौँ, म त्यो ठाउँमा 3 चोटि पुगिसकेँ लाइनमा, म सबैभन्दा पछाडिको लाइनमा। अनि त्यो मार्ने जो मृत्युदण्ड दिने मान्छेले चाहिँ मान्छेलाई तान्दै मार्दै तान्दै मार्दै गर्दाखेरि मेरो पालामा आइपुगेपछि म आज साह्रै थाकेँ, अब अर्को महिना भनेर चाहिँ 3 चोटिसम्म उहाँलाई त्यो थाकेर 3 चोटि फिर्ता भएको। उहाँले भनेको मलाई त्यो मृत्युदण्ड दिने मान्छे थाकेर मेरो पालामा चाहिँ थाकेर उसले नसकेर 3 चोटिसम्म छोडिदिएको, अब अर्को महिना पालो छ अनि यसपालि चाहिँ म सबैभन्दा अगाडि लाइनमा हुन्छु। अनि उहाँले भन्नुभयो यो कुरा मैले भनेको नि परमेश्वरको आत्माले मलाई भन्नुभएको, त्यसकारण तिमी अघिल्लो लाइनमा भए पनि पछिल्लो लाइनमा भए पनि तिम्रो पालो अगाडि आउँछ पछाडि आउँछ मलाई थाहा छैन, तर परमेश्वर यो भन्नुहुन्छ तिमी छुटकारा पाउनेछौ। अनि उनीहरू भजन गाउन थाले। भजन गाउँदाखेरि उनीहरूको त कुनै बाजा छैन, न ड्रम न गिटार, त्यो उनीहरूलाई बाँधेको साङ्ला छ नि, त्यो गाउँदै गर्दाखेरि त्यो साङ्ला चाहिँ यसरी बजाउँदै गर्दाखेरि यति मिठो म्युजिक, उहाँले भन्नुहुन्छ यति मिठो म्युजिक निकालेर तिनीहरूले परमेश्वरको प्रशंसा गरे। आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाऊ। त्यो भजन गाउँदै उनीहरूले त्यो जेलका साङ्लाहरूको बाजा बजाएर चाहिँ गाएर अनि उहाँले पछि गवाई दिनुभएको कुरा, त्यो मान्छेले साँच्चै छुटकारा पाएर प्रभुको प्रचार गर्ने मान्छे हुनुभयो। यदि परमेश्वरले काम गर्नुभयो भने मृत्युको लागि मृत्युदण्ड तोकिएको मान्छेलाई बचाउनु छ भने त्यसका पालामा यसको शरीरमा परमेश्वरले शिथिलता हालिदिनुहुन्छ, किनभने यसलाई बचाउनु छ भने यसलाई कमजोर पार्नु पर्यो। तीनचोटिसम्म छोडेको मान्छे चौथो पटक अघिल्लो लाइनमा बसेर उनीहरू मारिनु पर्ने मान्छे निस्केर ख्रीष्टको प्रचार गर्ने मान्छे बन्यो। आज तपाईँ र मेरो जीवन, म यो घोषणा गर्न चाहन्छु, there is power in the name of Jesus.
Amen.
येशूको नाउँमा शक्ति छ। सबै किसिमका बन्धनहरूलाई छुटकारा दिन सक्ने शक्ति येशूको नाउँमा छ। There is power in the blood of Jesus. येशू प्रभुको रगतमा सबै किसिमका पाप र अधर्महरू, संसार, शरीर र शैतानका सबै शक्तिहरूमाथि विजय हुने र तपाईँलाई स्वतन्त्र गराउन सक्ने शक्ति छ।
Amen.
There is power in the word of God.
Yes.
परमेश्वरको वचनमा शक्ति छ। वचनले तपाईँलाई सबै किसिमका अन्यलताहरू, दुविधाहरू अनि सबै किसिमका अँध्यारोपनबाट तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। There is power in the promises of Jesus. येशूको प्रतिज्ञामा शक्ति छ। येशूको प्रतिज्ञामा शक्ति छ। There is power in your faith in Jesus promise.
Amen.
येशूको प्रतिज्ञामा जब तपाईँ विश्वास गर्नुहुन्छ अनि त्यो विश्वासमा शक्ति हुन्छ।
Amen.
हावामाथि गरेको विश्वास होइन, प्रभु येशूले गर्नुभएको प्रतिज्ञालाई पक्रिएर जब हामी विश्वास गर्दछौँ त्यो विश्वासमा चाहिँ शक्ति हुन्छ। अनि येशूले भन्नुभयो, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु।
Amen.
अनि आज येशू मण्डलीमा तपाईँ र मेरो साथमा हुनुहुन्छ।
Hallelujah.
उहाँले भन्नु, म तिमीलाई कहिल्यै त्याग्ने छैन, म तिमीलाई कुनै रीतिले छोड्ने छैन। अनि त्यो प्रभु आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। जुनसुकै बन्धन किन नहोस्, जुनसुकै किसिमको जेको तपाईँ दास हुनुहुन्छ, आज तपाईँ यो यहुदीहरू जस्तै हामी कहिले दास बनेका छैनौँ भन्न पनि सक्नुहुन्छ। आज तपाईँ लोभको दास बन्नुभएको छ। आज मण्डली पैसाको दास बनेको छ। आज मण्डली समयको दास बनेको छ। आज मण्डली मेरो सपनाको दास बनेको छ। आज मण्डली मेरो इच्छाको दास बनेको छ। आज मण्डली झुटा कुराहरूको दास बनेको छ। अनि आज मण्डली झुटो प्रेमको दास बनेको छ। झुटो प्रेमले दास बनाएको छ, झुटा प्रतिज्ञाको दास बनेको छ। अनि आज ती सबै कुराहरूबाट तपाईँ स्वतन्त्र हुनको निम्ति एउटा मात्रै कुरा चाहिँ के हो भने सत्य हो। सत्यले मात्रै तपाईँ र मलाई सधैँको लागि उहाँले स्वतन्त्र गर्नुभएपछि कसैले त्यसलाई फेरि दास बनाउन सक्दैन। प्रभुले तल भन्नुभयो, पुत्रले स्वतन्त्र गर्यो भने तिमी निश्चय नै स्वतन्त्र हुनेछौ। आमेन।
Hallelujah. Amen.
प्रभुले भन्नुभयो, कमारो चाहिँ सधैँ, उहाँले साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछ। आज परमेश्वरका पुत्रले तपाईँ र मलाई सबै किसिमका बन्धन, सबै किसिमका दृश्य अदृश्य एडिक्सनहरूबाट स्वतन्त्र गराउन सक्नुहुन्छ।
Amen.
तपाईँका चिन्ता फिक्री, विभिन्न किसिमका दृश्य अदृश्य एन्जाइटी, डिप्रेसन अनि सबै किसिमका घिनलाग्दा दृश्य अदृश्य कुराहरूबाट परमेश्वरले तपाईँ र मलाई आज स्वतन्त्र गर्न सक्नुहुन्छ।
Amen.
प्रश्न यो, do you believe it?
Yes.
तपाईँ यो विश्वास गर्नुहुन्छ? तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ। यो प्रार्थना तपाईँलाई के कुराले बाँधेर राखेको, तपाईँलाई के कुराले आज स्वतन्त्र हुन दिएको छ, केले तपाईँलाई दास बनाएको छ, केले तपाईँलाई दबाएको छ, केले तपाईँलाई थिचेको छ, अनि त्यो कुराबाट स्वतन्त्रताको निम्ति प्रभुले तपाईँलाई स्वतन्त्र गर्नु भने तपाईँ एक पटकको लागि, एक दिनको लागि होइन, सधैँको लागि स्वतन्त्र हुनुहुन्छ। He frees you forever. सधैँको लागि तपाईँलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी आफ्नो आफ्नो लागि प्रार्थना गरौँ। तपाईँलाई चिनेको कोही मित्र छ जसको लागि प्रार्थना गर्नुपर्छ भने प्रार्थना गर्नुहोस्। छेउमा भएको साथीको लागि प्रार्थना गर्नुहोस्। अनि हाम्रो मण्डलीको विश्वासीहरूको लागि प्रार्थना गर्नुहोस्। हाम्रो परिवारको लागि, एकअर्काको लागि प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी मुख खोलेर प्रार्थना गरौँ। ओ परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ।
प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ।
तपाईँले आज भन्नुभयो, जसलाई पुत्रले स्वतन्त्र गराउँदैछ त्यो स्वतन्त्र हुनेछ। अनि तपाईँले भन्नुभयो, तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। आज हामीलाई सत्य चिन्नलाई अनि सत्य बुझ्नलाई, सत्यमा जिउनलाई, सत्यमा चल्नलाई अनि प्रभुका चेला भएर जिउनलाई र सत्यमा रहेर स्वतन्त्र हुनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज ओ परमेश्वर शक्तिहरूलाई अनि जसले दासत्वमा राखेको छ, जसले बन्धनमा राखेको छ, ती सबै कुराहरूबाटको स्वतन्त्रताको लागि हामी प्रार्थना गर्दछौँ।
पापको बन्धनहरूलाई, बन्धनहरूलाई, बन्धनहरूलाई येशू ख्रीष्टको नाममा आज खुलेको छौँ र सबै छुटकारा तपाईँ परमेश्वरको
तपाईँले सहायता गर्नुहोस्। हामी तपाईँको प्रतिज्ञामाथि विश्वास गर्दछौँ।
सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर, धन्यवाद।
हामी तपाईँको रगतमाथि हामी दाबी गर्दै विश्वास गर्दछौँ। तपाईँ परमेश्वरको क्रुसको शक्तिमा हामी विश्वास गर्दछौँ। प्रभु, आज तपाईँको सत्यमा मण्डलीलाई स्वतन्त्र गराउनुहोस्। हाम्रा प्रत्येकका व्यक्तिगत जीवन, हाम्रा प्रत्येकका व्यक्तिगत चरित्रहरूमाथि तपाईँले आज हस्तक्षेप गर्नुहोस्। आज तपाईँले एक एकजना व्यक्तिलाई छुनुहोस्। आज हाम्रो बीचमा भएका सबै किसिमका दृश्य अदृश्य रोग र बिमारहरू, कमजोरीहरू, अशक्तताहरू, डिप्रेसन, एन्जाइटी, परमेश्वर सबै किसिमका चिन्ता फिक्री, सबै किसिमका बन्धनहरूबाट आज नासरतका येशूको नाउँमा, आज परमेश्वरको वचनको शक्तिमा, आज येशूको रगतको शक्तिमा तपाईँले एक एकजना माथि आफ्नो हात राखेर तपाईँले छुटकारा दिनुहोस्। आज शरीरमाथि, संसारमाथि, शैतानमाथि, सबै कुराहरूमाथि विजय हुनलाई तपाईँको सत्यतामा हामीलाई आज स्वतन्त्र गराउनुहोस्। परमेश्वर धन्यवाद। आज हामीलाई पवित्रतामा, तपाईँको सत्यतामा हामीलाई स्वतन्त्र गराउनुहोस्। जब तपाईँले हामीलाई स्वतन्त्र गराउनुहुन्छ, हामी सधैँको लागि सबै कुरामाथि स्वतन्त्र हुन्छौँ।
Amen.
अनि स्वतन्त्रतालाई चाहिँ पापका साधनको रूपमा नचलाउन हामीमाथि अनुग्रह गर्नुहोस्। स्वतन्त्रतामा रहेर परमेश्वरको आदर गर्न हामीलाई सिकाउनुहोस्। तपाईँलाई आदर गर्न हामीलाई सिकाउनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि। येशू तपाईँ यो धरतीमा होचिएर मानिस भएर आउनुभएको कुरा सम्झँदै गर्दा हामीलाई पनि तपाईँको जस्तो चरित्र धारण गर्नलाई, तपाईँको जस्तो स्वभाव र गुण धारण गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाम, आमेन।